नमस्कार, चर्काचर्कीमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय सत्तापक्ष र प्रतिपक्ष बीचको विवाद कुनै न कुनै विषयवस्तुमा संसददेखि सडकसम्म देखिराखेको छ। यद्यपि सरकारले शान्ति सुरक्षादेखि लिएर विकास निर्माणका कामहरूमा जुन रूपले आश्वासनहरू दिएको थियो त्यो रूपमा काम गर्न नसकेको भनेर आलोचना पनि भइराखेको छ भने सरकारको अनावश्यक रूपमा आलोचना गरिरहेको भनेर प्रतिपक्षको पनि सरकार पक्षबाट आलोचना भइरहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ र आजको चर्काचर्कीमा हामीसँग नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाह, त्यस्तै गरी अनेरा सोबिउका उपाध्यक्ष रश्मि आचार्य हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
म सुरुवात गर्न चाहे रश्मिजीबाट। पछिल्लो समय सरकार चाहिँ त्यति धेरै जुन रूपमा आश्वासनहरू बाँडेको थियो अथवा त्यसको लागि यहाँहरूलाई त 5 वर्षकै म्यान्डेट छ, तर 6 महिना पनि जे जस्तो सङ्केतहरू देखिनु पर्थ्यो नि त्यो चाहिँ देखिएन भनेर आलोचना व्यापक भइराखेको छ। यो आलोचना अलिक अतिरञ्जित छ वा यहाँलाई ठिक ठिकै लाग्छ?
तपाईँले भने जस्तै एक शब्दमै भन्नुपर्दा यो अतिरञ्जित नै छ। अब जहाँसम्म जनताको अपेक्षाहरू, निर्वाचनको बेलामा व्यक्त गरेका कुराहरू यो 5 महिना 6 महिनामा पुरा गर्न सकिने अवस्था हो कि होइन भन्दा होइन, त्यसका निम्ति समय लाग्छ। अघि तपाईँले भन्नुभयो 5 वर्षका निम्ति गठन भएको सरकार हो यो। कतिपय 5 वर्षमा गर्न सकिने काम छन्, कतिपय पछाडिसम्म गर्न सक्ने दीर्घकालीन कामको थालनी गर्नुपर्नेछ र यी सबै कुराहरू हेर्दाखेरि 5 वर्षभित्र गर्न सकिने काम अनि त्यस पछाडिसम्म दीर्घकालीन हिसाबले गर्नुपर्ने काम र छोटो समयमा गर्न सकिने काम, ती सबै कुराहरू हेर्दाखेरि सरकारले जुन गति लिएको छ त्यति धेरै नकारात्मक टिप्पणी गरिहाल्नुपर्ने अवस्था छैन।
ऋषिकेश उहाँले भन्नुभयो नि,
तर पूर्ण सन्तुष्ट छ कि छैन भनेर तपाईँले सोध्नुभयो भने पूर्ण सन्तुष्ट त
उहाँले भन्नुभयो भने अलि अतिरञ्जित तरिकाले यहाँहरूले चाहिँ जस्तो विरोधको कामहरू पनि अब यहाँहरूले नै नेतृत्व गरिराखेको छ होइन, संसददेखि सडकसम्म यहाँहरूले नै सरकारको व्यापक रूपमा आलोचना गरे, किन यति अतिरञ्जित रूपमा यहाँहरूले आलोचना गरेर?
होइन, हेर्नुहोस्, अब यो जनता साँची छन्। अब अहिलेको 21औं युगमा कसैले अतिरञ्जित गरेर त्यो कुरा चाहिँ अतिरञ्जित हुन्छ भन्ने मलाई लाग्दैन। हिजो मात्रै सडकमा निर्मला हत्याकाण्डको विषयमा जुन जनमास स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा चाहिँ उपस्थित भयो, त्यो चाहिँ सरकारप्रतिको निराशाको चाहिँ त्यो चाहिँ प्रमाण हो भन्ने मलाई लाग्छ। योभन्दा अगाडि चाहिँ यो दुई तिहाईको सरकार बन्दाखेरि चाहिँ जनअपेक्षा जुन एकदम ठुलो जनअपेक्षा थियो र चाहिँ नेताहरूको आश्वासन चाहिँ विशेष गरी बलियो कम्युनिस्ट पार्टी बन्दाखेरि, बलियो सरकार दुई तिहाईको सरकार बन्दाखेरि जनताले जुन सेवा सुविधा र चाहिँ समृद्धिको चाहिँ बाटोमा चाहिँ मुलुक जानेछ भन्ने अपेक्षा थियो, त्यो एकदम सङ्केतहरू चाहिँ टोटल निराशाजनक रूपमा चाहिँ देखिएको छ। यो बिचमा चाहिँ शान्ति सुरक्षाको कुरा गर्नुभयो भने सिलसिलेवार रूपमा चाहिँ हामीले तिन चारवटा कुराहरू हेर्न सक्छौँ। जस्तो चाहिँ प्रारम्भ चाहिँ 33 किलो चाहिँ सुनकाण्डको विषय चाहिँ जुन जसरी चाहिँ चर्चामा आयो र केही मान्छेहरूलाई चाहिँ समातिसकेपछि त्यसको निष्कर्ष नपुगेर चाहिँ जसरी 33 किलो सुनकाण्ड चाहिँ सेलाउन पुग्यो र चाहिँ देश त्यसका चाहिँ ठुला चाहिँ माछाहरू चाहिँ समात्ने जुन कुरा थियो त्यो जनताले चाहिँ हेर्दा हेर्दै आशा गर्दा गर्दै त्यो फासफुस भएर चाहिँ हरायो। त्यसपछि नागरिक सुरक्षाका कुराहरूमा तपाईँहरूले गर्नुभयो भने जस्तो चाहिँ एउटा चाहिँ संस्कृत विश्वविद्यालयको चाहिँ भिसीलाई जुन तरिकाले चाहिँ विदेश जाने क्रममा चाहिँ अवरोध पुर्याइयो, त्यसपछि अस्ति भर्खरै गएर चाहिँ वीर हस्पिटलबाट चाहिँ एकजना डक्टर उठाएर चाहिँ ल्याइयो। त्यसै गरेर अस्ति विदेश जाँदै गरेको लेनिन विष्ट जुन कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू हुनुहुन्छ उहाँलाई चाहिँ जसरी रोकियो, यसले र चाहिँ पछिल्लो पिरियडमा चाहिँ दुईजना पत्रकारहरूलाई चाहिँ जसरी समाचार लेखेको भरमा चाहिँ थुनामा राखिएको छ, यसले चाहिँ नागरिक स्वतन्त्रता निलम्बनतिर गएको आभास देखिएको छ। यसले चाहिँ जनतामा जुन नागरिकका अधिकारहरूप्रति चाहिँ जनता चाहिँ सचेत थिए, यत्रो चाहिँ लडाइँ गरेर सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि चाहिँ गुम्दै गरेको हो कि यो सरकार चाहिँ अधिनायकवादी चाहिँ दिशामा चाहिँ अगाडि बढेको हो कि भन्ने चाहिँ कुरातर्फ मुलुक चाहिँ नागरिक समाज सचेत भइरहेको अवस्था छ। त्यसको प्रमाणको रूपमा चाहिँ माइतीघर मण्डलामा हामीले हेर्न सक्यौँ। र चाहिँ अर्को कुरा आशा गर्ने ठाउँ चाहिँ कोही पनि देखिएन।
रश्मिजी,
जनताले प्राप्त गर्नुपर्ने
उहाँले उठाउनु पनि यहाँहरूले जुन कुरालाई सबैभन्दा बढी सरकारको सफलताको रूपमा गृह मन्त्रालयले जे जति काम गरिराखेको, चाहे त्यो सिन्डिकेटको विषयमा होस्, चाहे त्यो 33 किलो सुनको अनुसन्धानको विषयमा होस्, पछिल्लो समय त गृह मन्त्रालयबाट जे जस्तो कामहरू भइराखेको छ देशमा शान्ति सुरक्षा आधारभूत कुरामा चाहिँ असफल जस्तो, र जुन कुरामा यहाँहरूले सफलता भन्नुभएको थियो सिन्डिकेट पछिको अवस्था अहिले के गर्ने अथवा अहिले त्यसपछि तात्विक रूपमा फरक के भयो त भन्दाखेरि खासै त्यस्तो देखिएको छैन। सुनकाण्डको विषयमा पनि 33 किलो सुनको अनुसन्धान कहाँ पुग्यो भन्दाखेरि ठुला माछा ठुला माछा निकै चर्चामा हुन्थ्यो, अहिले त्यो पनि केही भए जस्तो देखिँदैन। भनिसकेपछि जे कुरालाई यहाँहरूले सफलता अथवा यो जे सङ्केत देखाइराख्नु भएको थियो निर्माण व्यवसायको कारबाहीदेखि लिएर त्यो कुराहरू त अहिले यहाँहरूको आलोचना गर्ने माध्यम भइराखेका छन्।
पहिलो कुरा म निर्मला हत्याकाण्डको कुराबाट जोड्न चाहन्छु।
निर्मला पन्तको जुन हिसाबले बलात्कार भयो र हत्या भयो र त्यो छानबिनको क्रममा अहिले जुन अलि अविलम्ब भइरहेको छ अथवा दोषीहरू लुकाउने खालको खेल भइरहेको छ भन्ने जुन मिडियामा आइरहेको छ, म यही तपाईँको लोकप्रिय मिडिया मार्फत तपाईँहरूले भनिहाल्नुभयो सरकार पक्ष भनेर होइन, अब म विद्यार्थी सङ्गठनको हो, यद्यपि म सरकारको भातृ सङ्गठनको नेता हो, म त्यो हत्याकाण्ड र त्यो निर्मलाको बलात्कार काण्ड होइन, यो काण्डका दोषीहरूलाई यथाशीघ्र जो जो होस्, हिजो हामीले राजाको छोराले चाहिँ सडकपेटीमा हिँडिरहेको एउटा चाहिँ कलाकारलाई हत्या गर्दाखेरि उसलाई कारवाही हुनुपर्छ, उसको शाहजादा खोसिनुपर्छ भनेर आन्दोलन गरेको पङ्क्ति हामी हो। त्यसकारण आज कसैलाई कोहीसँग जोडिएको नाममा अथवा कुनै पार्टीको कार्यकर्ताको नाममा त्यो लुकाउन ढाकछोप गर्न कसैलाई छुट छैन। यो छिटोभन्दा छिटो त्यो हत्याकाण्डको पर्दाफास गर्नुपर्छ, दोषी पत्ता लगाउनुपर्छ, पत्ता लगाएर मात्रै होइन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब यो नै सरकारको असफलताको चाहिँ एउटा मुख्य कारक हो कि होइन भन्दा होइन, सरकार यसमा निरन्तर लागिरहेकै छ। यद्यपि आम जनताको नागरिकको सुरक्षाको कुरा, त्यस पछाडि शान्ति सुरक्षा अमन चयनको कुरा, अघि तपाईँहरूले धेरै जुन विषयवस्तुहरू उठाउनु भयो, अब 33 किलो काण्डको कुरा चाहिँ उहाँले भने जस्तो फासफुस भएको मलाई त्यस्तो लाग्दैन, त्यो प्रक्रियामा छ नि एकैछिन।
होइन, यहाँ पछिल्लो समय त हेर्दाखेरि त अब यहाँले भन्नुभयो म विद्यार्थी सङ्गठनको नेता भन्नुभयो होइन, यहाँ त कस्तो छ भन्दाखेरि यदि सरकारले राम्रो काम गर्यो भने त्यसमा चाहिँ त्यो स्वामित्व लिन चाहिँ हतारिने, विद्यार्थी सङ्गठनको नेता भनेर नपन्छने होइन।
हजुर हजुर, होइन मैले त्यस हिसाबले भन्न खोजेको होइन, फेरि होइन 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 यसलाई होइन यसलाई
तर यदि कोही आलोचना हुन थाल्यो भने चाहिँ फेरि विद्यार्थी नेता भनेर चाहिँ अलि यो पनि प्रवृत्ति पनि देखिएको छ। यद्यपि तपाईँले त्यो देखाउनु भने ठिक छ, तर पछिल्लो यहाँले जुन जुन कुरा उठ्यो निर्मलाको कुरा, आज 2 महिना झन्डै झन्डै 2 महिना बित्न लागिसक्यो। यो बीचमा प्रहरीले जसरी अनुसन्धान गरिराखेको थियो, प्रहरी भन्ने बित्तिकै त्यो राज्यकै एउटा अङ्ग हो र त्यसको नेतृत्व चाहिँ अहिले यहाँहरूको पार्टीले गरिराखेको अवस्था छ। भनिसकेपछि राजनीतिक नेतृत्वले सुरुदेखि नै त्यसमा अलि बढी संवेदनशील भइदिएको भए एउटा फेरि त्यो मात्र घटनाको कुरा होइन, प्रतिनिधित्वमूलक त्यो घटना भयो, त्यस्ता घटना बक्रेल्ती घटिराखेको अवस्था छ। भनिसकेपछि त्यसमा नियन्त्रण गर्नको लागि त कतै न कतै राज्य सरकार नेतृत्व जुन संवेदनशीलता देखाउनु पर्ने हो, मुखले भनेर मात्र होइन कि व्यवहारमा त्यो त देखिएन नि।
होइन, संवेदनशीलता देखाएको छ, रिजल्ट निस्केको छ कि छैन भन्दा रिजल्ट निस्कन सकिरहेको छैन। के सरकारले देशमा भइरहेको यो बलात्कार हत्या हिंसाका कुराहरूलाई प्रश्रय दिनका निम्ति गतिविधि गरिरहेछ त? त्यसो भने त्यो त होइन। सरकारले नियन्त्रण गर्नका निम्ति नै कामहरू अगाडि बढाइरहेछ, छानबिन समितिहरू बनाइरहेको छ, एउटा छानबिन समितिले नभएर अर्को छानबिन समिति बनाएको छ, त्यसमा संलग्न दोषीहरूलाई कारवाही गरेर निलम्बन गरेर त्यसपछि छानबिनको दायरामा लिएर आएको छ। सरकारले गर्ने स्टेपहरू त यी हुन् नि। बरु यी स्टेपहरू ढिलो भयो होला, ढिलो भयो होला।
ऋषिजी, उहाँले भन्नुभयो नि खास गरी सरकारले त काम गरिराखेको छ, छानबिन समितिहरू बनाइराखेको छ, जो प्रहरी अधिकृतहरू त्यहाँ संलग्न थिए उनीहरूलाई निलम्बन गरिराखेको छ, संवेदनशील भनेर खास गरी संसदमा जवाफ दिइराखेको अवस्था छ, अब प्रहरी प्रमुख गएर भेटिराखेको अवस्था छ, प्रधानमन्त्री विषयमा बोलिराख्नु भएको छ। भनिसकेपछि यहाँहरूले आलोचना मात्रै गर्ने कि त्यसमा सहयोग पनि गर्ने भन्ने हिसाबले कुराकानी गर्नु।
अनि सहयोग नगर्ने भन्ने कुरै होइन। अपराध चाहिँ राज्य विरुद्धको, जनता विरुद्धको, समाज विरुद्धको चाहिँ कार्य हो। त्यस कारणले चाहिँ हामीले कसैलाई आक्षेप लगाउनु पर्ने कारण केही पनि छैन। स्वस्फूर्त रूपमा चाहिँ जनता सडकमा विरोधमा किन आए? राम्रो काम भइरहेको भए, सन्तोषजनक भइरहेको भए जनता विरोधमा आउनुपर्ने कारण केही पनि थिएन। र चाहिँ यही बिचमा निर्मला हत्याकाण्डकै विषयमा कुरा गर्दा गर्दाखेरि जसरी चाहिँ अस्ति चाहिँ प्रधानमन्त्रीज्यूले त्यो घटनालाई चाहिँ प्रभावित गर्ने उद्देश्यले, त्यसलाई ढाकछोप गर्ने उद्देश्यले जुन किसिमको चाहिँ अभिव्यक्ति बाहिर ल्याउनु भयो, छानबिन भइरहेको विषयमा त उहाँले बोल्न जरुरी थिएन, तर चाहिँ त्यो छानबिनलाई नै प्रभावित गर्ने र चाहिँ अपराधीलाई ढाकछोप गर्ने किसिमले जुन खालको चाहिँ अभिव्यक्ति आयो त्यसको विरुद्धमा पनि जाने जनताहरू उभिएका जाने छन्। त्यस कारणले हामीले चाहिँ यो समाजमा भइरहेका विकृत अन्त्य गर्नेको सवालमा प्रतिपक्षको चाहिँ पूर्ण रूपले चाहिँ साथ र चाहिँ समर्थन रहन्छ। यो देशभित्रै जाने सबैले चाहिँ साथ दिने विषय हो। तर जसले जिम्मेवारी लिएको छ, जसको हातमा चाहिँ अधिकार छ, त्यसबाट चाहिँ भइरहेका चाहिँ गतिविधिहरू चाहिँ सन्तोषजनक छैनन्। होइन, जतिपय जाने घटनाक्रमहरू आए, मैले अघि पनि निवेदन गरेँ, ती घटनाक्रमकालाई चाहिँ हेर्दाखेरि विश्लेषण गर्दाखेरि समाजले चाहिँ आशावादी हुने ठाउँ छैन। त्यस कारणले चाहिँ सरकार यसमा सच्चिनु पर्छ। यो चाहिँ अपराध भनेको चाहिँ कसैको पक्ष र विपक्षमा चाहिँ हुँदैन। अपराध भनेको चाहिँ देशकै समाजकै सबैको विपक्षको चाहिँ कार्य हो। त्यस कारणले यसलाई चाहिँ ढाकछोप गर्नु हुँदैन। यसलाई निष्पक्ष तरिकाले चाहिँ यो छानबिनमा आउनुपर्छ। यो हामीले आरोप लगाएको विषय होइन, जनताले प्रत्यक्ष अनुभव गरिरहेको भोगिरहेको विषय हो भन्ने मलाई लाग्छ।
उहाँहरूले मात्र होइन, यसमा उहाँले भन्नुभयो नि खास गरी सरकारको भूमिका भनेर राजनैतिक नेता अथवा मन्त्रीहरूकै त्यहाँ ढाक्सो भन्दा पनि खास गरी जसरी त्यो विषयको अनुसन्धानलाई पहिलेदेखि नै निगरानी गरिराख्नुपर्ने अथवा यो प्रकृतिका घटनाहरू, त्यो मैले निर्मलाको मात्र कुरा गरेँ होइन, त्यसपछि र त्यो अघि पनि भएका बलात्कारका घटनाहरूमा जति संवेदनशील देख्नुपर्ने त्यसमा चाहिँ सरकार कतै न कतै चुक्यो भन्ने कुरा चाहिँ आइराखेको छ नि त।
यसमा मैले उहाँको कुरामा चाहिँ के जोड्न चाहन्छु भने प्रधानमन्त्रीले त्यहाँको घटनाका दोषीहरूलाई ढाकछोप गर्ने गरी बोल्नुभयो भन्ने कुरा उहाँको सरासर गलत कुरा हो। प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिनुभएको छैन।
प्रधानमन्त्रीको नेतृत्वमा भएको मन्त्रीमण्डल, त्यसको गृहमन्त्री, त्यही गृह मन्त्रालयले त्यसमा छानबिनको दायरामा रहेका मान्छेहरूलाई कारबाही निलम्बन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाइरहेछ। यो कुरा फेरि सरासर प्रधानमन्त्रीमाथि लागेको आक्षेपको कुरा हो। यस्तो कुराहरू चाहिँ यस्तो सार्वजनिक मिडिया मार्फत नगर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। एउटा, किनभने जे कुरामा पनि दोष, हत्यारा पत्ता लगाउन खोजिरहेको छ, अगाडि बढाइरहेको छ। अघि जुन तपाईँले प्रसङ्ग जोड्नुभयो, अब जहाँसम्म यसलाई अलि छिटो गर्नुपर्थ्यो, सत्य हो। अब नेपाल सरकारले आफ्नो अङ्ग भनेको कुनै घटना घट्यो, घटना घटिसके पछाडि सबैभन्दा पहिलो भरोसा त त्यहाँको प्रहरीलाई गर्नु पर्यो नि, उसैको दायित्व हो नि, खोजी गर्ने, छानबिन गर्ने, कारवाहीको दायरामा ल्याउने, होइन अरू अरू अङ्गहरू पनि छन्, उनीको दायित्व हो नि। डाइरेक्ट त्यहाँ गएर मन्त्रीले हात हाल्दैन, डाइरेक्ट त्यहाँ गएर प्रधानमन्त्रीले हात हाल्नु मिल्दैन।
यहाँले कुन
यसले राम्रो सन्देश
होइन, म
आधारमा भन्नुभएको छ?
जाँदैन यो कुराले।
चाहिँ एउटा कुरा रश्मिजीको कुरामा म के भन्न चाहन्छु भने हामीले चाहिँ यो विषय कुनै आक्षेप लगाएको अँध्यारो कोठामा गरे उठाएको विषय होइन। प्रधानमन्त्रीज्यूले चाहिँ बोलेको कुराहरू चाहिँ सयौँ मिडियाबाट हजारौँ लाखौँ जनताले चाहिँ सुनिरहेको प्रत्यक्ष विषय हो।
के बोल्नुभयो उहाँले?
त्यस कारणले चाहिँ उहाँले बोलेको कुरा, उहाँले चाहिँ जस्तो चाहिँ जो चाहिँ घटनामा चाहिँ सम्बन्धित व्यक्ति भनेर चाहिँ आशंका गरिएका मान्छेहरूलाई प्रोटेक्ट गर्ने किसिमले चाहिँ जुन किसिमले चाहिँ बोल्नुभयो,
त्यो एकचोटि कोट गरिदिनु न, कुन कुन कार्य।
गलत कुरा।
छानबिन समिति भइरहेको छ, त्यो मैले चाहिँ गलत र सही भन्नै पर्दैन। यो चाहिँ मैले चाहिँ आक्षेप लगाएको विषय होइन। स्वयं प्रधानमन्त्रीजीको चाहिँ आवाज चाहिँ जनताले, लाखौँ जनताले सुनिरहेका छन्। यो विषयमा म धेरै भन्न चाहन्न, जनताले मूल्याङ्कन गरिरहेको विषय हो। तर यति मात्रै भन्न चाहन्छु, अपराध कुनै पनि चाहिँ समाजको कसैको पक्षको होइन। त्यस कारणले अपराध नियन्त्रण गर्ने विषयमा पक्षपातिता र चाहिँ संरक्षण गर्ने नीति कसैले पनि लिनु हुँदैन। जो पक्षको भए पनि, जसको मान्छे भए पनि अपराधी अपराधी नै हो। त्यस कारणले त्यसलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ अनुरोध हो।
उहाँले मलाई लाग्छ खास गरी एउटा टेलिभिजन कार्यक्रम जहाँ प्रधानमन्त्री साप्ताहिक रूपमै उपस्थित हुनुहुन्छ होइन, पाक्षिक रूपमा उपस्थित हुनुहुन्छ, त्यहाँ गएर विभिन्न कुराहरू बताइराख्नु, समसामयिक राजनीतिक विषयमा सोधिएका प्रश्नहरूको जवाफ दिनुहुन्छ। त्यस कार्यक्रममा चाहिँ बम दिदीबहिनीको पक्षमा चाहिँ बोलेका कुरामा सङ्केत गर्न खोज्नु भएको, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
निश्चित रूपमा।
अब त्यो छानबिनको क्रममा छ। अब प्रधानमन्त्रीज्यूले छानबिन अगाडि बढ्दैछ, त्यसका दोषीहरूलाई चाहिँ पक्रने, छोड्ने, के अरे बुझ्ने क्रम जारी छ भन्ने हिसाबले व्यक्त गर्नुभएको होला। अब कसैलाई अब देशको चाहिँ सरकारको प्रमुख, देशको प्रधानमन्त्रीले अनि यत्रो चाहिँ इस्यु बनेको छ, राष्ट्रिय इस्यु बनेको छ, यसका चाहिँ दोषीहरूलाई छोड्नका निम्ति अभिव्यक्ति दिनुभयो, मलाई यस्तो लाग्दै लाग्दैन, त्यो कदापि होइन। छानबिनको क्रममा छ, त्यस कारण दोषीहरूलाई पक्रने अनि सोधपुछ गर्ने क्रम जारी छ, त्यस हिसाबले अभिव्यक्ति दिनुभएको होला भन्ने लाग्छ मलाई।
जो अनुसन्धान
यसलाई यस्तो के जे बोले पनि अब त्यहाँ प्रक्रिया अगाडि बढिरहेछ भन्यो भने किन ढिलो गरिस् प्रश्न गर्ने त ठाउँ त रहन्छ नि, होइन? अनि कि समात्यो भने किन समातिस्, अनि समातिसके पछाडि केही प्रमाण फेला परेन अनि छोड्यो भने किन छोडिस्, यस्ता प्रश्न त स्वाभाविकले उठ्छ नि। तर यो भनेर मैले फेरि यो हत्याकाण्ड, यो चाहिँ राष्ट्रिय इस्यु बनेको विषयमा होइन, सरकार पहिलो जिम्मेवार पक्ष नै हो, उसले सम्पूर्ण हिसाबले जवाफ दिनैपर्छ, जनताको शान्ति सुरक्षाको जिम्मा उसैको हो। त्यसकारण यो कुराबाट उ गर्न मिल्दै मिल्दैन, यसलाई छिटो गर्नुपर्छ। मेरो पनि भोइस यही हो।
जस्तो प्रधानमन्त्रीले जो अनुसन्धानमा तपाईँको अब व्यक्तिगत रूपमा पनि बताइदिनु होला, जस्तो कुनै अनुसन्धानको घेरामा केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरिराखेको छ भने त्यो अनुसन्धानलाई ती व्यक्तिको विषयमा चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तित्वले चाहिँ त्यो टिका टिप्पणी गर्न मिल्छ कि मिल्दैन?
अब अहिले त्यता नजाउँ, मैले किनभने संवेगले त्यो अन्तर्वार्ता सुन्न पाइनँ। अब जहाँसम्म त्यसरी टिका टिप्पणी गर्नुभयो होला, अब त्यसरी नै म उन्मुक्तिको हिसाबले टिका टिप्पणी गर्नुभयो होला भन्ने मलाई लाग्दैन। अब मैले अहिले यति मात्रै भन्न चाहन्छु।
अब अर्को प्रश्न भनेको पछिल्लो समय सरकार सुखी नेपाली र समृद्ध नेपालको, सुखी नेपालीसँग लगभग लगभग हामीले शान्ति सुरक्षाको विषयमा संवाद गऱ्यौँ, समृद्ध नेपालको पनि परिकल्पना गरिराख्दाखेरि सुशासनको कुरा पनि त्यत्तिकै आउँछ, तर पछिल्लो समय के भ्रष्टाचारका कुराहरू पनि आइराखेका छन्, त्यो विषयमा पनि सरकार अलि जसरी अगाडि बढ्नुपर्ने थियो, प्रधानमन्त्रीज्यूले जसरी अग्रसरता लिइराख्नु भएको छ त्यो हिसाबमा चाहिँ मन्त्रीहरू अगाडि बढ्न सकेनन्, मन्त्रीहरू चाहिँ कतै न कतै अलिक विभिन्न आलोचनाको केन्द्रबिन्दु बनिरहे, त्यसले गर्दाखेरि पनि प्रधानमन्त्री अलिक गाह्रो भइराखेको छ भन्ने सुनिन्छ।
अब यसलाई कसरी हेरौँ भने कालीमाटीको तरकारी फलफुल बजारमा मन्त्रीसहितको टोली निरीक्षण गर्न गयो, त्यहाँको व्यापारी साथीहरूले त्यो टोलीमाथि समेत आक्रमण गर्यो, केही समय चाहिँ त्यहाँ निरीक्षण गर्न गएका व्यक्तिहरूलाई समेत थुन्यो, होइन? यस्तो घटना पनि यही समाजमा भइरहेछ, नभएका त छैनन्। मन्त्रीहरू आफै किन निरीक्षण गर्न जाने? निरीक्षण गर्न गइसकेपछि फेरि केही साथीहरूको प्रश्न त्यो पनि उठ्यो। मैले जोड्न खोजेको कुरा के हो भने यो 100 किलोमिटर पर आवरमा दौडन पर्ने सरकार, त्यो अपेक्षा गरेको सरकार कुद्न सके सकेन भन्दा 100 किलोमिटर पर आवर पुगेको छैन, म पनि भन्छु। तर 50-60 किलोमिटर पर आवर हिसाबले कुदेको छ कि छैन भन्दा कुदेको छ, त्यो 51% भन्दा बढी पर आवरका हिसाबले कुदेको छ, नकुदेको होइन। अब यसलाई कुदाएर 100 किलोमिटर पर आवर पुर्याउनुपर्छ, होइन? यो पुग्छ, तर आलोचना मात्रै गर्यो। कस्तो भने चुनावी परिणाम एउटा आयो, त्यो चुनावी परिणामलाई चाहिँ सहस्र स्वीकार्न नसकेर त्यसैको प्रतिशोधको हिसाबले सरकार गठन भएको चाहिँ 3 महिना 4 महिना पुगेकै छैन, लौ केही पनि गर्न सकेन, लौ केही पनि गर्न सकेन, यो गर्नै सक्दैन होइन, कहिले अधिनायकवादको बिल्ला, कहिले गर्नै सक्दैन भन्ने बिल्ला, गर्न लायो अधिनायकवादको बिल्ला, अनि चाहिँ अलिअलि चाहिँ काम गर्न चाहिँ त अब टाइम लाग्छ नि, अनि यसले गर्नै सक्दैन भन्ने आरोप, यो दुईवटा कुरा त सँगसँगै छ नि।
त्यही हो, उहाँहरू चुनाव दुई तिहाई सहित अहिले सत्तामा हुनुहुन्छ। त्यसो सत्तामा भइसकेपछि त्यसको अब होइन राज्यका स्रोत साधनहरू पनि कुनै न कुनै रूपमा सत्तामा भएकै राजनैतिक दल कार्यकर्ताहरूले नै परिचालन भइराखेका हुन्छ। त्यसबाट यहाँहरू चाहिँ अलिक बाहिर भइसकेपछि त्यो आत्तिया जस्तो अत्तालिया जस्तो, त्यस कारणले गर्दाखेरि आलोचना अलिक बढी भइरहेको।
होइन, हेर्नुहोस्, यस्तो एउटा कुरा के हामीले चाहिँ नेपाली जनताले पनि बुझ्नुपर्छ, नेपालको नागरिक समाज, मिडिया र चाहिँ सबैले चाहिँ एउटा चाहिँ विश्लेषण गर्नुपर्ने विषय के छ भने यो पार्टीहरूको चरित्र पनि बुझ्न आवश्यक छ। नेपाली काङ्ग्रेस अब म चाहिँ केही कमी कमजोरी चाहिँ होलान्, तर नेपाली काङ्ग्रेस मूलतः एउटा अत्यन्त उदारवादी विचार भएको चाहिँ पार्टी हो। इतिहासमै चाहिँ संसदहरूमादेखि लिएर चाहिँ सडकमा पोखिएका आक्रोशहरू जुन किसिमको कम्युनिस्ट आन्दोलनहरूको नाममा चाहिँ भए समाजमा, नेपाली कङ्ग्रेसको नामबाट त्यो खालका उद्दण्डता चाहिँ कहीँ भएका चाहिँ छैनन्। नेपाली समाजले एकचोटि त्यसको मूल्याङ्कन गर्नुपर्छ। अस्ति भर्खरै चाहिँ दुई तिहाईको सरकार आइसकेपछि नेपाली काङ्ग्रेसले इतिहासमै पहिलोपटक सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई निशर्त चाहिँ समर्थन गरेको इतिहास हो। त्यसको मतलब के थियो भने ठिक छ, दुई तिहाईको सरकारले चाहिँ जनताको चाहिँ जीवन स्तर बदल्छु, देशको चाहिँ काया पलट गर्छु भनेर भनेको छ, ल ठिक छ हामी त्यसमा चाहिँ समर्थन गर्छौँ भनेर चाहिँ नेपाली काङ्ग्रेसले समर्थन गरेको हो, होइन। र त्यस कारणले चाहिँ र चाहिँ बोलेका कुरा र चाहिँ जनतालाई चाहिँ छक्क्याएका ढाँटेका कुराहरू चाहिँ कुन पार्टीले कुन शक्तिले चाहिँ नेपालमा चाहिँ बोलेको छ भन्ने कुराहरू घाम जत्तिकै चाहिँ छर्लङ्ग समाजमा नै छ। त्यस कारणले चाहिँ यो विषयमा धेरै आक्षेप लगाउनु पर्ने विषय छैन।
अब अलिक प्रश्न होइन, बुदागत रूपमा र प्रश्न रूपमा
म एउटा बुदागत रूपमा तपाईँलाई के भन्न चाहन्छु भने मूलत दुई तिहाईको चाहिँ जो शक्तिशाली सरकारबाट जुन खालको अपेक्षा जनताले चाहिँ गरेका थिए, अब 5 वर्षको मूल्याङ्कन समग्र अहिले 5-6 महिनाभित्र गरिहाल्नुपर्छ भन्ने हाम्रो भनाइ छैन।
छैन, तर 6 महिनाभित्रमा गर्नुपर्ने काम के के थियो र यो सरकारले गर्न के के सकेन?
तर 6 महिनाभित्रमा चाहिँ जे सङ्केतहरू देखियो, तपाईँलाई म एउटा कुरा भन्छु, जनताले अपेक्षा गरेको शान्ति सुरक्षा र चाहिँ समृद्धिमा अत्यन्त निराशाजनक सङ्केतहरू देखिएको छ। शान्ति सुरक्षाको विषयमा मैले अघि नै भनिसकेँ, देशले भोगिरहेको अवस्था जाने छ र चाहिँ जनताले पाउने अपेक्षा गरेको विषयमा चाहिँ जनताले अहिलेसम्म प्राप्त गरेको चाहिँ सबभन्दा ठुलो कुरा के हो भने कर हो। जसरी ढाँटभान्ती किसिमले चाहिँ गाउँ समाजदेखि लिएर सबै जनतालाई चाहिँ उठ्नै नसक्ने गरेर कर लगाइएको छ, जनताले प्राप्त गरेको कुरा यही हो। अर्को कुरा चाहिँ भ्रष्टाचार अहिलेको चाहिँ जनताले प्राप्त गरेको अर्को उपहार हो, महँगी अर्को हो। भ्रष्टाचारको विषयमा म कुरा गर्दै गर्दा म चाहिँ यो नेपाल एयरलाइन्स अन्तर्गत आएको चाहिँ जहाजको विषयमा चाहिँ कुरा गर्न चाहन्छु। यसमा चाहिँ छानबिन हुनुपर्छ, देशको ध्यानाकर्षण यसमा चाहिँ हुनुपर्छ, अख्तियारले चाहिँ यसमा चाहिँ छानबिन गर्नुपर्छ। 6 अरबभन्दा बढी चाहिँ भ्रष्टाचार भएको कुरा आएको छ, यो चाहिँ सामान्य विषय होइन। प्रधानमन्त्रीज्यूले जुन कुरा बोल्नुभएको थियो, हामी जाने सबै प्रतिपक्षदेखि लिएर देशलाई एउटा जाने आशा जगाएको थियो कि म आफू पनि भ्रष्टाचार गर्दिनँ र म गर्नु पनि दिन्न भन्नुभएको थियो, तर चाहिँ 6 अरब भ्रष्टाचार गरेको कुरा आइरहेको छ, यसको छानबिन हुनुपर्छ। अस्ति भर्खरै नेपाल वायु सेवा निगमको चाहिँ एउटा चाहिँ दुबई जाँदै गरेको चाहिँ जहाज, जहाँ चाहिँ प्यासेन्जर भरेर चाहिँ एउटा बिजनेसको कुराकानी थियो, त्यसलाई चाहिँ स्थगित गरेर चाहिँ त्यो जहाजलाई चाहिँ मलेसिया लिएर गइएको छ, त्यसमा चाहिँ करोडौँ रुपियाँ चाहिँ घोटाला गरेको कुराहरू चाहिँ आइरहेको चाहिँ छ। त्यस कारणले हाम्रो आग्रह के छ भने हामीले आक्षेप मात्र लगाइरहेका छैनौँ, सरकार यो दिशातिर जान हुँदैन। जनताले नै फेरि पनि यो अवस्थामा पनि जनता निराश भयो भने अहिले पनि विकास र समृद्धिको दिशामा मुलुक अगाडि बढ्न सकेन भने कहिले पनि अगाडि बढ्न सक्दैन भन्ने खालको चाहिँ जनतामा निराशा आउँछ। जनतामा निराशा आयो भने फेरि अर्को अशान्ति चाहिँ यहाँ समाजमा चाहिँ उत्पन्न हुने सम्भावना छ।
उहाँले उठाउनु भएको जस्तो व्हाइट बडीको विषयमा छ नि, यो विषयमा चाहिँ अहिले सरकारको व्यापक रूपमा आलोचना 6 अर्बको चाहिँ घोटाला भयो, त्यसमा चाहिँ सरकार मातहतका निकाय र अख्तियारले पनि छानबिन गरेन भन्ने कुरा पनि आइराखेको छ।
हजुर,
यसमा चाहिँ सरकारको के हो, यो यथार्थ चाहिँ के हो?
अब यसमा अब यथार्थ के हो त त्यो बताउने ठाउँमा म छैन अहिले। हामी पनि, तपाईँ पनि बाहिर आएका कुराका आधारमा न्युज बनाइराख्नु भएको छ, हामीले पनि अब बाहिर आएको कुराका आधारमा छलफल गरिरहेछौँ होइन। त्यसको एक्ज्याक्ट अवस्था के हो होइन, त्यो छानबिन पछाडि नै पत्ता लाग्ला। यो पनि विषयवस्तु त लुक्दैन। यदि कसैले त्यहाँ बदमासी गरेको रहेछ होइन, देशलाई ठग्ने काम गरेको रहेछ भने, एकैछिन एकैछिन एकैछिन, यदि गरेको रहेछ भने त्यो लुक्दैन, समयक्रममा त्यो पर्दाफास हुन्छ, दोषीहरू कठघरामा उभिनुपर्छ, त्यसमा दुई मात्रै छैन।
अब संयोगले
अब त्यो त छुट झन् सरकारका मन्त्रीहरूलाई, झन् सरकारको नेतृत्व गरिरहेका मान्छेहरूलाई त्यो छँदै छैन होइन। त्यसमा यतिमा टुङ्ग्यौँ होइन।
यसमा म थोरै एउटा तपाईँलाई सहज बनाऊँ। खास गरी यसमा उठेको मुख्य कुरा भने त एउटा त जुन व्हाइट बडीको विषयमा प्रश्न गर्दाखेरि मन्त्रीज्यूले जसरी व्यवहार गर्नुभयो, त्यो कुरामा संयोगले म नै मन्त्रीज्यूलाई प्रश्न गरिराखेका थिएँ होइन। त्यसमा चाहिँ मन्त्रीज्यूले यो व्हाइट बडीको विषयमा तपाईँहरूले ल्याउँदाखेरि जसरी अख्तियारको कुरा पनि आइराखेका छ र धेरै कुराहरू आइराखेका छन् र महालेखा परीक्षकले जसरी आशंका व्यक्त गरिराखेका छ कि महालेखा परीक्षकले के भनेको छ भन्दाखेरि सिधै कम्पनीसँग नकिने बिचमा किन कम्पनी खडा गरियो लगायतका धेरै प्रश्नहरू उठाएको छ। यो सानो कार्यक्रममा त्यो सम्पूर्ण कुराहरू समेट्न गाह्रो होला, तर त्यो विषयमा मन्त्रीले त्यति धेरै चित्त बुझ्दो जवाब दिनुभएको छैन। फेरि उहाँ जानकार हुनुहुन्न भने होइन, जानकार हुँदा हुँदै पनि त्यो प्रश्नको जवाफ नै दिन नचाहिरहेको अवस्था छ क्या। यो त अलि असन्तोषजनक अवस्था नै रहेन भने।
अब यसमा चाहिँ अब मिडिया जगतले अब कसरी विषयवस्तुलाई लिने, कसरी पस्कने होइन, त्यहाँ लिएका विषयवस्तुहरू चाहिँ कसरी प्रसारण गर्ने, अब त्यसमा त धेरै कुरा आएको छ। तपाईँ नै जानुभएको रहेछ, 20 मिनट कुराकानी भयो, तर तपाईँले चाहिँ 5 सेकेन्ड एकैछिन एकैछिन म नि सुनेको विषय त म राख्छु नि।
20 मिनट कुराकानी थिएन, राख्नुहोस्।
त्यस पछाडि 20 मिनट कुराकानी भयो, तपाईँले 5 सेकेन्डको क्लिपलाई दोहोऱ्याइ तेह्राइ चौराइकन एकदम बजाएको बजाइ गरेर चाहिँ त्यो खालको चाहिँ अगाडि बढ्यो परिस्थिति होइन। अब त्यहाँ उहाँले भनेका सबै कुराहरूलाई तपाईँले जस्ताको तस्तै राखिदिएको भए पनि अरू विषयवस्तु आउँथ्यो होला, हुन त त्यो राख्दै पनि हुनुहुन्छ होला। अर्को कुरा अब मन्त्रीले अब कसरी त्यो फ्रेन्डली हिसाबले गर्नुभयो अथवा नियतका साथ गर्नुभयो। अब सञ्चार मन्त्री मिडिया फ्रेन्डली मान्छे हो, सायद तपाईँहरू सबै त्यस हिसाबले पनि सरी पर्यटन मन्त्री मिडिया फ्रेन्डली मान्छे हो, त्यस हिसाबले उहाँले मिडिया फ्रेन्डली हिसाबले अब यो विषयवस्तुहरूलाई मैले पनि छानबिनको दायरामा ल्याएको छु, मैले नि विषयवस्तुहरू खोज तलास गर्दैछु।
संसार मन्त्री भन्दा पर्यटन मन्त्री चाहिँ हुनुहुन्थ्यो।
उहाँले त्यो भन्दा भन्दै पनि तपाईँहरूको भिडियो क्लिपमा के देखिन्थ्यो भने म आफै त्यो विषयवस्तु खोज्दैछु भनेको भोइस सुनिन्थ्यो, त्यस कारण उहाँ पनि त्यो विषयवस्तु खोज्न लाग्नुभयो होला होइन। त्यस कारणले विषयवस्तुहरूलाई कसरी पस्काने मैले फेरि पनि भन्छु नि, त्यो तपाईँहरूको हातमा पनि छ होइन। मैले अब जोड्न खोजेको कुरा के हो भने सरकारको अहिले यो धेरै आशा गरेको सरकार हो, धेरै जनताहरूले चाहिँ अब देशमा समृद्धिको पाइला अगाडि बढ्छ, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना अगाडि बढ्छ भनेर चाहिँ आशा गरेको सरकार हो। हामीले के हो भने अलिकति पोजिटिभ कोणबाट पनि हेऱ्यौँ। अस्ति भर्खर नेपाल र चीनको बिचमा चाहिँ पारवहन तथा यातायात सम्झौताको त्यो प्रोटोकल प्राविधिक हिसाबले टुङ्गियो भनेको अब नेपालका सवारी साधनहरू उत्तरतर्फ जाने, त्यतापट्टिबाट सामानहरू ल्याउने, त्यहाँका बन्दरगाहहरू प्रयोग गर्न पाउने, यो ऐतिहासिक अवसर हाम्रो सामु आएको छ। हामीले नेगेटिभ कुरा मात्रै नहेरौँ, धेरै वर्ष पछाडि धेरै लामो समयसम्म टुङ्गिन नसकेका कुराहरू हिजो केपी ओली प्रधानमन्त्री भएको बेलामा यो विषय उठ्यो, आज उहाँ नै प्रधानमन्त्री भएको बेलामा विषयवस्तुहरू टुङ्गिएको छ।
ठिक छ,
त्यसका निम्ति पनि त केही न केही राजनीतिक इच्छा शक्ति बिना त्यो टुङ्गिएन नि होइन। हाम्रा अगाडि यस्ता यस्ता मैले एउटा मात्रै भने, जस्तो तपाईँले एयरपोर्टको कुरा भन्नुभयो, पर्यटन मन्त्रालयको कुरा गर्नुभयो, नेपालको अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै त्यो थोरै समय चलेका कारणले गर्दाखेरि ठुलो ट्राफिक जाम थियो, अहिले त्यसलाई 21 घन्टा सञ्चालनमा पुर्याइएको छ, अझ त्यसलाई बढाउने भन्ने कुरा छ। अब त्यसले पनि त एउटा खालको चाहिँ परिस्थिति नयाँ सिर्जना गरेको छ नि। हामीले अलिकति के हो भने हो गलत छन्, गलत भइरहेका छन्, ती विषयवस्तु लुक्न सक्दैनन्, आउनुपर्छ एक दिन सत्य कुरा आउँछ नै।
ठिक छ। यो सरकारको वैदेशिक अहिले कस्तो छ अवस्था अथवा वैदेशिक जुन हुन्छ नि इन्टरनेसनल रिलेसन चाहिँ कसरी कायम गरिराखेको छ भन्ने विषयमा मसँग जानेछु। त्योभन्दा अगाडि तपाईँको लागि पनि जस्तो यहाँले भन्नुभयो कि 19 मिनटकोदेखि त्यो 6 मिनटभन्दा बढीको थिएन, 2 मिनटभन्दा बढी अन्तर्राष्ट्रिय जुन पर्यटन मन्त्रालय र व्हाइट बडीको विषयमा कुराकानी भएको थिएन, त्यो सायद तपाईँले भिडियो हेर्नु भएको छैन होला। त्यस कारणले गर्दाखेरि त्यो सुरुको मात्र हेर्नुभयो, त्यसपछि चाहिँ हामीले अन्य कार्यक्रममा प्रसारण गरेको भिडियो चाहिँ हेर्नु भएन।
होइन, मैले हेरेँ
यदि हेरेको भए तपाईँले यो कुरा चाहिँ गर्नु हुँदैन थियो जस्तो लाग्यो मलाई।
त्यही त्यो दिनको मैले हेरेको छु मैले।
जस्तो उहाँले भन्नुभयो नि चिनको कुरामा चाहिँ अहिले आइराखेको छ कि चिनको पोर्टहरू अब यो सरकारले बन्दरगाहहरू प्रयोग गर्न पाउनेदेखि लिएर भारतसँगको सम्बन्ध, त्यसै गरी चिनसँगको सम्बन्ध, वैदेशिक जुन सम्बन्ध रहेको छ त्यसलाई चाहिँ थप मजबुत बनाउनको लागि चाहिँ सरकारले काम गरिराखेको छ, एउटा सन्तुलित रूपमा विदेश नीति अगाडि बढाइराखेको छ। त्यसमा चाहिँ एउटा सफलता त सरकारले हात पार्यो हो नि, जस्तो सरकार यो चिनको कुरामा अहिले जुन उहाँले कुरा उठाउनु भयो नि।
होइन, म यो विषयमा चाहिँ अहिलेको सरकारलाई म धन्यवाद दिन चाहन्छु, यो राम्रो काम भएको छ। तर स्मरण म के गराउन चाहन्छु त भन्दाखेरि चाहिँ यो जुन प्रोटोकल चाहिँ टुङ्गिएको छ पारवहन सुविधा प्राप्त गर्ने तर्फ यताबाट र चाहिँ अर्को तर्फबाट चाहिँ विभिन्न एयरपोर्टहरूमा चाहिँ जुन चाहिँ इन्डियातर्फबाट प्राप्त भयो, स्मरण के गराउन चाहन्छु भन्दाखेरि योभन्दा अगाडिको सरकारमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हुँदाखेरि चाहिँ त्यो टेबलिङ भएर चाहिँ सबै कुरा एउटा सैद्धान्तिक रूपमा चाहिँ त्यहाँ टुङ्गिएको विषय हो। त्यो कुरालाई चाहिँ यो सरकारले निरन्तरता दिएर टुङ्गोमा पुर्याए, यसको लागि चाहिँ म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। र भारततर्फको चाहिँ एयर ट्राफिकको विषयमा चाहिँ जुन हामीले जुन बाटोहरू मागिरहेको चाहिँ अवस्था थियो त्यो पनि चाहिँ नेपाली काङ्ग्रेसकै तर्फबाट चाहिँ राजदूत रहेका तत्कालीन चाहिँ राजदूत चाहिँ दीपकुमार उपाध्यायको विषय बेलामा चाहिँ त्यो टुङ्गिएको विषयलाई चाहिँ एउटा सैद्धान्तिक रूपले अगाडि बढाएको विषयलाई यो सरकारले चाहिँ अगाडि बढाएको छ। यसको लागि चाहिँ म सरकारलाई धन्यवाद दिन चाहन्छु।
अर्को कुरा अब यहाँहरूमाथि लाग्दै अब सरकारमा यहाँहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि प्रश्नहरू यहाँहरूतर्फ पनि अलिक बढी तर्सन्छन् होइन, आलोचनाको रूपमा।
ठिकै ठिकै हो।
पछिल्लो समय त फेरि जसले आलोचना गर्छ त्यसलाई सिधै विपक्षीको किताबमा उभ्याइदिने त्यो पनि हुन्छ। तर त्योभन्दा पनि अहिले आइराखेको कुरा चाहिँ जस्तो यो ठेकेदारहरूलाई कारवाही गर्ने कुराहरू पनि आइराखेको थियो होइन, बिचमा निकै आयो। त्यसपछि चाहिँ ठेकेदारहरूको कुराकानीमा पछि चाहिँ फेरि गृहमन्त्री र मन्त्रालयहरू बिचमै त्यहाँ समन्वय मिलेन, त्यसपछि त्यो कारबाहीको कुरा पनि बिचमै रोकियो र यो काठमाडौँको सडककोदेखि लिएर देशैभरिका सडक सञ्जालको जुन बिजोक अवस्था छ, समयमा काम सम्पन्न नहुने, त्यो पहिलेदेखि अहिले मात्र यो सरकार आयो त्यसपछि विलम्ब हुन थाल्यो भने होइन, पहिले एउटा जुन निरन्तरता थियो त्यसलाई चाहिँ जसरी भङ्ग गर्न खोजिराखेको थियो सरकारले, तर त्यो खोज्दा खोज्दै पनि फेरि अल्मलिया जस्तो चाहिँ देखिया छ।
त्यही त, यो यात्रा अल्मलिनुहुन्न, यो यात्रा अगाडि बढ्नुपर्छ। काम नगर्ने, निश्चित समयमा काम नसक्ने, त्यस कारणले जनतामा चाहिँ विकासप्रतिको चाहिँ विकास निर्माणप्रति जुन निराशा पैदा हुने जुन अवस्था बनेको छ त्यसलाई सच्याउनै पर्छ। यहाँभन्दा अगाडि त्यसरी एक्सन गर्ने कुरा भएको थिएन। सरकारहरू त धेरै बने नि होइन, अघिल्ला अघिल्ला सरकारहरूले पनि त त्यो एक्सनहरू बिस्तारै सुरुवात गरेको भए अहिले परिणाममा पुग्थ्यो कि होइन? त्यो त प्रश्नहरू त थुप्रै छन् नि। त्यसकारण अहिले अगाडि बढेको छ। त्यसले के हो भने अब सरकारले यो दिशातर्फ बाटो अगाडि बढाउँदैछ। जस्तो सिन्डिकेट खारेजको कुरा भयो, त्यस्तै गरी निर्माण व्यवसायीहरूको चाहिँ समयमा काम नसक्ने निर्माण व्यवसायहरूलाई कारवाही गर्ने कुरा भयो, अनि त्यस पछाडि तलफुल के अरे फलफुल तथा तरकारीहरूको चाहिँ यो नियन्त्रण त्यहाँ बजार अनुगमन गर्ने र त्यसलाई चाहिँ सस्तो र सर्वसुलभ दरमा उपलब्ध गराउने कुरा भयो। त्यही लिएर धेरै भन्न पर्ने भन्न चाहिँ आम जनताको बिचमा प्रत्यक्ष राहत पुग्ने कामहरू भएका छन्, नभएका होइनन्। अब यसलाई अझ किन परिणाममा निकाल्नु पर्यो, कुरा मात्रै अगाडि बढाएर भएन, एक्सनमै जानु पर्यो, परिणाम देखिनु पर्यो। मेरो पनि कुरा यही हो।
अब
यहाँनिर म एउटा सानो कुरा चाहिँ यहाँलाई चाहिँ जोड्न चाहन्छु। अब यो चारित्रिक रूपमा मैले अघि पनि चाहिँ एउटा इस्यु उठाउन चाहेँ, नेपाली काङ्ग्रेसको चरित्र र चाहिँ नेपालको कम्युनिस्ट शक्तिको चरित्रको विषयमा। नेपाली कङ्ग्रेसको चाहिँ चरित्र र चाहिँ कमजोरी कस्तो रह्यो भने नेपालमा आफूले गरेका राम्रा कामहरूको चाहिँ प्रचार प्रसार गर्न र चाहिँ त्यो जनतालाई चाहिँ यो हामीले चाहिँ गरेको सुविधा जनतालाई दिलाएको भनेर चाहिँ त्यो जस लिन नजान्ने, प्रचार गर्न नजान्ने एउटा कमजोरी चाहिँ नेपाली काङ्ग्रेसको देखियो। अर्को कुरा चाहिँ नेपालका कम्युनिस्ट शक्तिहरूको चाहिँ एउटा चाहिँ कमजोरी भनौँ या अथवा चाहिँ त्यो विशेषता चाहिँ भनौँ, त्यो कस्तो देखियो भने नगरिएका कामको पनि चाहिँ जस चाहिँ आफूले लिएर चाहिँ जनतालाई दिग्भ्रमित गर्ने खालको चाहिँ एउटा चरित्र यो कम्युनिस्ट शक्तिको देखिएको छ। यो नेपाली जनताले मूल्याङ्कन गरिरहेका छन् भन्ने मलाई लाग्छ। यो मैले आक्षेप लगाइरहेको छैन। जस्तो उदाहरणको लागि म एउटा चाहिँ तपाईँलाई उदाहरण प्रस्तुत गर्न चाहन्छु। अब यो सरकारले ल्याएको एउटा मदन भण्डारी राजमार्ग भन्ने छ। पूर्वदेखि चाहिँ पश्चिम सुदूरपश्चिमसम्म हामीले चाहिँ त्यो राजमार्गलाई चाहिँ नक्साङ्कन गरेको चाहिँ देख्छौँ। तर कस्तो छ भने हिजो चाहिँ बनिसकेका निर्माण गरिसकेका सबै बाटोको चाहिँ सञ्जाललाई त्यो चाहिँ रेखाङ्कन गरेर नामाकरण गरेर चाहिँ यो हामीले चाहिँ 5 वर्ष नपुग्दै चाहिँ यसरी राजमार्ग निर्माण गऱ्यौँ भनेर चाहिँ जनतामाथि भ्रम छर्नलाई चाहिँ कोसिस गरिएको छ। न्याय दिने हो भने त जस्तो चाहिँ म उदाहरणको लागि तपाईँलाई भन्न चाहन्छु, मध्य पहाडी राजमार्गले सल्यान जिल्ला लगायतका धेरै जिल्लालाई चाहिँ छुन सकेन, रोल्पा जिल्लालाई चाहिँ छुन सकेन। तर अब मदन भण्डारी राजमार्गले चाहिँ पहाडमै बनिरहेको चाहिँ अर्को चाहिँ राजमार्गले त्यो चाहिँ हिजो चाहिँ सम्बोधन नगरिएका चाहिँ जिल्लाहरूलाई सम्बोधन गरिनु पर्थ्यो नि। जस्तो उदाहरणको लागि चाहिँ जस्तो प्युठानदेखि लिएर चाहिँ रोल्पा हुँदै चाहिँ सल्यान भएर चाहिँ जानुपर्ने, सल्यान र रोल्पालाई हिजो मध्य पहाडी राजमार्गले छुन सकेन। तर त्यो विषयलाई बङ्गाएर हिजो निर्माण भइरहेका चाहिँ बाटोहरू दाङ तुलसीपुर घोराईसम्म 20औं वर्षदेखि पिच भएर चलिरहेका बाटोलाई जोडेर मदन भण्डारी नामाकरण गरिएको छ। त्यस कारणले यस्तो खालको चाहिँ भ्रमपूर्ण चाहिँ राजनीतिले यो दिगाउपूर्ण हुन सक्दैन। 5 वर्षको शक्तिशाली निर्माण सरकार चाहिँ निर्माण भएको चाहिँ छ। यस्तो छलछामको राजनीति भन्दा पनि चाहिँ
उहाँले जुन आरोप लाउनु भयो नि, यहाँहरू अलि बढी छलछाम, अलि बढी प्रचार,
होइन,
वास्तविक जनताले चाहिँ वास्तविक रूपमा चाहिँ सुविधा पाउने र समृद्धिको आधार तय गर्ने कुरामा चाहिँ जानुपर्छ। र प्रतिपक्षलाई चाहिँ के अपिल गर्नुपर्छ भन्ने मलाई लाग्छ भने देश निर्माण गर्ने कुरा सत्ता पक्षले मात्रै गर्ने होइन, देशलाई विश्वासमा लिनुपर्छ। देशलाई विश्वासमा लिने भनेको प्रतिपक्षलाई पनि विश्वासमा लिने कुरा हो। प्रतिपक्षलाई विश्वासमा लिनका लागि चाहिँ समृद्धिको बाटो राम्रो कुरा आयो भने त निशर्त रूपले हिजो चाहिँ संसदमा चाहिँ बजेटमाथि नेपाली काङ्ग्रेसले समर्थन गरेको हो। र हिजो मात्रै जसरी चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ अभिव्यक्ति आएको छ, बारुला जसरी चाहिँ खनिन भनेर चाहिँ आफ्नो कार्यकर्तालाई उहाँले निर्देशन दिनुभएको छ। बारुलाले कहिले पनि माया त गर्दैन मान्छेलाई, त्यसले टोकेर चाहिँ सिध्याउने नै हो। भनाइको मतलब चाहिँ जुन खालको चाहिँ शैली, जुन खालको चाहिँ तुच्छ चाहिँ वचन र चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ शैली चाहिँ आइरहेको छ, यसले चाहिँ देशलाई र प्रतिपक्षलाई एक ठाउँमा हुन दिँदैन, जनताप्रति चाहिँ विश्वास चाहिँ यसले जगाउँदैन। त्यस कारणले यस्ता कुराहरू चाहिँ सुधार गरेर प्रतिपक्ष र देशलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ।
ठिक छ, उहाँको प्रतिक्रिया म लिइहालेँ। त्यसमा चाहिँ उहाँले भन्नुभयो नि बारुला जस्तै तरिकाले, अरिङ्गाल जस्तै तरिकाले खनिनु पर्यो, यो विरोधीहरूको प्रतिक्रियावादीहरूको ठ्याक्कै त्यस्तै प्रकारको शब्द छ।
म त्यहाँभन्दा अगाडिको कुरामा जान चाहन्छु।
अब झुट कुरा कसले गर्छ, सत्य कुरा कसले गर्छ, होइन? झुट कुरा गर्दै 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 हिजोदेखि आजसम्म टिक्दै को आयो त्यो त आम जनताले मूल्याङ्कन गरिरहेकै छ। एउटा यो बहसमा म झुट हो त चाहिँ सत्य हो अथवा म सत्य हो त झुट हो भनेर यो कोही सत्य स्थापित पनि हुन्न, झुट चाहिँ सही कुरा झुट पनि हुन्न। त्यसकारण अब हिजो वामपन्थी सरकारहरूले के गर्दै आए, हिजो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले के गर्दै आयो, होइन? देशमा नाकाबन्दी हुँदाखेरि देशमा नाकाबन्दी भयो भनेर बोल्न समेत नसक्ने नेपाली कङ्ग्रेस, अब मैले धेरै कुरा बोलेँ, धेरै कुरा गरेँ, होइन, हामीले यी कुरा गऱ्यौँ भनेर त्यो त्यति धेरै नभन्दा हुन्छ भन्ने मलाई लाग्छ। अब गरेको काम राम्रो कामलाई त स्याबासै भनौँला हामीले, होइन? कतिपय राम्रो काम गरेको थियो होला स्याबासै भनौँ। तर आज अब अहिलेको गभर्मेन्टले काम गर्न खोजिरहेको बेलामा चाहिँ अब नेपाली कङ्ग्रेस अलि त्यति पूर्वाग्रही गरेर प्रस्तुत नहुँदा राम्रो हुन्छ भन्ने हो। अब जहाँसम्म तपाईँले अर्को जुन कुरा भन्नुभयो, अब प्रधानमन्त्रीजीले भन्नुभएको कुरा, अब कार्यकर्ताहरू अलि तिमीहरू सक्रिय बन, अलि चाहिँ गरेका कुराहरू अलि राम्रोसँग प्रचार गर अथवा पार्टीको नीतिलाई धेरै प्रचार गर, होइन, अलि तिमीहरूको सक्रियतामा कमी आयो भन्ने हिसाबले भन्नुभयो होला। जस्तो अहिले हाम्रो पार्टीहरूको चाहिँ पार्टीको तल्ला कमिटीहरूको एकता प्रक्रिया पनि टुङ्गिया छैन, धेरै मान्छेहरू त्यही एकता प्रक्रिया हो होइन।
यहाँहरूको पार्टीभित्र पनि अहिले सरकारकै विरुद्धमा बोल्नेदेखि लिएर औपचारिक रूपमा नबोले पनि टिका टिप्पणी चाहिँ भइरहेछ भन्ने त बुझ्नु पर्यो।
यसमा त्यसमा के हो भने क्रिटिकल्ली हेर्ने कुरालाई सरकारको विरुद्ध भन्ने अर्थले नहेरौँ, किनभने यदि सरकारले गलत गर्यो भने सच्याउने कसले, त्यहीँभित्रबाट सच्याउनु पर्यो नि, होइन? सरकारले भनेको आफै बैठकमा बसिरहँदाखेरि समीक्षा गर्दाखेरि यो काम बेठी भएको छ त यो कुरा सच्याएर जानुपर्छ भनिरहँदा सरकारको टोटल विरोध गर्यो होइन, आलोचना गरेर त्यसलाई सच्याएर अझ राम्रो बनाउनको निम्ति गरिएको आलोचना हुन्। त्यस्ता कुराहरू हामीले त्यसरी बुझ्न जरुरी छ। आलोचनालाई नै निषेध अर्थले चाहिँ बुझिन्छ भन्ने अघि तपाईँले जुन भन्नु खोजे जस्तो लाग्यो, त्यस्तो होइन। ठिक छ, मिडियाले आलोचना गरोस्, पोजिटिभ हिसाबले आलोचना गरोस्, त्यसमा चाहिँ त्यसलाई एटलिस्ट एक्सेप्ट नै गर्नुपर्छ।
अब मन्त्रीजीले सिधै संसदमा गएर 19 मिनटदेखि तपाईँले उल्लेख गर्नुभयो, त्यो त तपाईँलाई पनि भ्रममा पार्नु भएछ होइन, 19 मिनटको थिएन।
नै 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 होइन, मैले मेरो स्ट्राटेजी देखेको
मैले यहाँबाट अर्को प्रश्नको जस्तो यहाँहरू भ्रष्टाचारको अहिले विरोध गरिराख्नु भएको छ, तर कुनै समय यहाँहरूले अदालतले भ्रष्टाचारी ठहर गरेका व्यक्तिलाई पनि यहाँहरूको पार्टीले त केन्द्रीय सदस्यमा बडो बहुमतको साथमा अलि बढी मत दिएर चाहिँ जिताएको अवस्था त यहाँहरूको पनि पृष्ठभूमि त्यति राम्रो त।
होइन, तपाईँले मलाई लाग्छ तपाईँले स्वर्गीय नेता खुमबहादुर खड्काको विषयमा कुरा गर्न उठाउन चाहनुभयो होला र हामीले चाहिँ एउटा कुरा के विचार गर्नुपर्छ भने त्यसको निष्पक्षता हेरिनुपर्छ।
100 किलोको मालाले स्वागत गरे हो नि।
अब यो राजनीतिमा कस्तो हुँदो रहेछ भने जाने मान्छेले मान्छेको शिकार गर्ने खेल पनि यहाँ धेरै हुँदो रहेछ।
मैले जोड्न के खोजेँ भन्दाखेरि हिजो विगतका दिनहरूमा तपाईँहरूले यदि ठिक ढङ्गले त्यति बेला पनि काम कारबाही त तपाईँहरू पनि सरकारमा बारम्बार जानुभयो, अहिले उहाँहरू सरकारमा हुनुहुन्छ।
तपाईँलाई म
यो आलोचनाको लागि आलोचना भन्दा पनि आफूले ठिक ढङ्गले काम त्यति बेला चाहिँ ठिकै तरिकाले गर्ने, तर अहिले चाहिँ फेरि अहिले अब अर्को विपक्षीको सरकार आयो भनिसकेपछि बढी आलोचना।
होइन सुन्नुहोस् न, अब नभएको होला, कमी कमजोरी होइन कमी कमजोरी भएका, सुन्नुहोस् न, कमी कमजोरी भएका कारणले नै जनताले त्यसको चाहिँ पनिसमेन्ट दिएर कसैलाई जिताउने र कसैलाई हराउने निर्णय चाहिँ जनताले गर्न सक्छन्। सबै कुरा राम्रो भयो भनेर म भन्दिनँ, केही कमी कमजोरीहरू भएका छन्। र जहाँसम्म चाहिँ तपाईँले चाहिँ स्वर्गीय नेता खुमबहादुर खड्काको विषयमा उठाउनु भयो, यो विषयमा चाहिँ यसलाई चाहिँ कस्तो भने पार्टीभित्रैबाट चाहिँ एउटा शिकार बनाइएको चाहिँ अवस्था थियो त्यो भन्ने कुरा चाहिँ यो देशले चाहिँ एकचोटि यसको समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो शाही आयोगमा चाहिँ आक्षेप लगाइएको विषय थियो। त शाही आयोगले तत्कालीन चाहिँ शाही आयोगले चाहिँ हाम्रो पार्टीको सभापति चाहिँ शेरबहादुर देउवा र चाहिँ अहिलेका चाहिँ हाम्रो अर्को नेता चाहिँ प्रकाशमान सिंहलाई पनि भ्रष्टाचारको आरोप लगाएर आफूसँग चाहिँ असहमत हुनेलाई चाहिँ तह लगाउने उद्देश्यले त्यो तत्कालीन चाहिँ शाही सरकारले लगाएको आरोप थियो। अब केही नेताहरूलाई चाहिँ आन्दोलनपछिको सरकारले, आन्दोलनपछिको चाहिँ नेतृत्व गरिरहेको चाहिँ नेताले केहीलाई चाहिँ सफाइ दिन सक्नुभयो, कसैलाई चाहिँ सफाइ दिन सक्नु भएन। त्यो विषय चाहिँ इतिहासको समीक्षाको विषय हो भन्ने मलाई लाग्छ।
ठिक छ, फेरि समसामयिकमा अब अहिले जे जस्तो अवस्था देखिया छ त्यो चाहे विकास निर्माणको काममा होस् वा सडक विस्तारको कुरामा होस् वा अहिले शान्ति सुरक्षाको विषयमा होस्, होइन, यी कुरामा चाहिँ अब सरकार कसरी अगाडि बढ्नुपर्छ?
अब सरकारले
अलि आलोचनात्मक तरिकाले सरकारलाई पनि सचेतन तरिकाले सुझाव चाहिँ दिनु होला।
जनताले गरेको अपेक्षा अनुसार सरकार अगाडि बढ्नुपर्छ। हिजो निर्वाचनको बेलामा व्यक्त गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ, यसमा दुई मतै छैन। र जनताले यो सरकारबाट जुन अपेक्षा गरेको, समृद्धिको अपेक्षा, सुखी नेपाली समृद्ध नेपालको जुन अपेक्षा गरेको हो, त्यही लक्ष्य पुरा गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ। यसमा सरकारलाई छुट छँदै छैन, कुनै बानाबाजी गर्न पनि पाउँदैन। म त अझ यो भन्छु, दुई तिहाई छ, हामीले गर्नुपर्ने धेरै कामहरू गर्न सक्छौँ। विपक्षीले पनि अनावश्यक अनि त्यस पछाडि बहेडा झिक्ने मात्रै काम गर्यो भने अब विपक्षीलाई पनि उहाँले भने जस्तै विश्वासमा लिएर फेरि बहेडा नझिक भनेर के गर्ने त, सम्झाउनु पर्यो नि। अनावश्यक कुरा बहेडा झिक्यो भनेर सम्झाउनु परेन, सरकारले सम्झाउने भाषै प्रयोग गरेर साथमा लिएरै अगाडि बढ्नुपर्छ। यो गतिलाई आम जनताले चाहेको विकासको गतिलाई, त्यो समृद्धिको सपनालाई पुरा गर्ने गरी नै अगाडि बढ्नुपर्छ।
ठिक छ, कार्यक्रमको म अन्तिममा चाहिँ तपाईँको प्रतिक्रिया लिएर कार्यक्रमको समापन गर्न चाहन्छु। के गर्नुपर्छ अब चाहिँ?
अब हेर्नुहोस्, सबभन्दा पहिलो कुरा त संविधानले प्रत्याभूत गरेका, सुन्नुहोस् न, विशेष गरेर चाहिँ जसको हातमा चाहिँ शक्ति छ, जसको आधारमा चाहिँ कानुनी अधिकार प्रयोग गर्ने चाहिँ जो चाहिँ ठाउँमा जाने छ, सबैभन्दा पहिलो कुरा चाहिँ जिम्मेवार उनै बन्नुपर्छ।
सरकारले मात्र होइन, यहाँहरूले पनि के गर्नुपर्छ बताइदिनु होला, आलोचना मात्र भन्दा पनि।
हाम्रो आग्रह के छ भने संवैधानिक अधिकारहरू जुन चाहिँ संविधानले प्रत्याभूत गरेका छन् ती अधिकारहरूमाथि हस्तक्षेप गर्ने, त्यसलाई निलम्बन गर्ने प्रयत्न गरियो भने समाजमा अशान्ति कायम हुन्छ। तपाईँलाई म अर्को कुरा भन्न चाहन्छु, जस्तो चाहिँ सरकारले चाहिँ वार्ता कमिटीहरू चाहिँ बनाएको छ, म चाहिँ जस्तो चाहिँ कम्युनिस्ट पार्टी वीरलोक समर्थकका एकजना नेता प्रकाण्डलाई चाहिँ जुन किसिमको नाटकीय ढङ्गले चाहिँ जसरी चाहिँ गरिएको छ, यो पञ्चायतमा गरिएको जस्तो चाहिँ शैली चाहिँ देखिँदैछ। राजनीतिक रूपले वार्ता गर्ने हो भने त्यही किसिमले गर्नु पर्यो। एउटा मान्छेलाई चाहिँ अदालतले चाहिँ छोडेको छ, पुलिसले चाहिँ समातेको छ, यो खालको चाहिँ यो कुरा र चाहिँ पत्रकारहरूमाथि चाहिँ जुन खालको चाहिँ नीति ल्याइएको छ, यसले चाहिँ समाजमा अशान्ति कायम गर्छ, जनतामाथि चाहिँ असन्तुष्टि बढाउँछ। त्यस कारणले कुरा के हो भने संविधानले व्यवस्था गरेका अधिकारहरूलाई हस्तक्षेप नगर्ने किसिमले र चाहिँ म यो देशलाई चाहिँ समृद्धिको विषयमा चाहिँ हामी दिशामा अगाडि लैजान चाहन्छौँ। त्यस कारणले हामी चाहिँ पारदर्शी तरिकाले अगाडि बढ्न चाहन्छौँ, भ्रष्टाचार गर्दैनौँ भन्ने प्रत्याभूति त चाहिँ व्यवहारमा चाहिँ सरकारले देखाउनु पर्यो। राम्रो काम गर्दै गर्दा त कसैले पनि आलोचना गर्दैन। प्रारम्भमा चाहिँ जस्तो चाहिँ 33 केजी चाहिँ सुनकाण्डदेखि लिएर जतिपय कुरामा चाहिँ सरकार चाहिँ जस्तो सिन्डिकेट हटाउने विषयमा चाहिँ आएको थियो, सबैजना जनताले चाहिँ प्रतिपक्ष सबैले साथ दिएको थियो। तर जब त्यो कुरालाई चाहिँ निष्कर्षमा पुर्याइँदैन र त्यसलाई चाहिँ एउटा चाहिँ ढाकछोप गर्ने चाहिँ दिशामा गइसकेपछि असन्तुष्टि त्यसरी बढेको हो। सरकार चाहिँ वैधानिक बाटोमा हिँड्नु पर्यो, प्रतिपक्ष र चाहिँ नागरिक अधिकारहरू दमन गर्ने दिशामा चाहिँ जान भएन र चाहिँ पारदर्शी तरिकाले अगाडि बढेमा प्रतिपक्षको चाहिँ साथ रहन्छ, नेपाली काङ्ग्रेसले यसमा चाहिँ साथ दिन्छ र जनताले पनि यसलाई चाहिँ साथ दिन्छ भन्ने मलाई लाग्छ।
हस्, आजको कार्यक्रममा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।